बीवाईडीबाट गाडी धनी नै आजित, महिनौसम्म पनि पाइँदैन सामान्य पार्ट पूर्जा।
कम्पनीले चाहिँ किन टाइममा प्रोभाइड गर्न सकेन पार्ट्स पूर्जाहरू, कहिले आज हुन्छ कहिले भोलि हुन्छ भन्ने यस्तो कुराहरूले अब कस्टमरहरूलाई ढिला सुस्ती गरेर धेरै नै गाह्रो हुन्छ।
गाडी खरिद गर्दा हाम्रो एउटै अपेक्षा हुन्छ, गाडी टिकाउ होस् र मर्मत सम्भार समयमा गर्न पाइयोस्। तर तपाईलाई थाहा छैन होला, बजारमा अत्याधिक बिकिरहेको बीवाईडी इभी गाडीमा समस्या आएर मर्मत गर्नु परेको खण्डमा साधारण पार्ट पूर्जा पनि बजारमा पाइँदैन। उसो त कम्पनीले गाडी बिक्री गर्ने समयमा ग्राहकलाई ग्यारेन्टी वारेन्टीदेखि समयमा मर्मत सम्भारसम्मको ग्यारेन्टी गर्छ, तर वास्तविकतामा त्यो हुँदैन। तपाईँको गाडीमा थोरै मात्र समस्या आउँदा समेत आवश्यक पार्ट पूर्जाको खरेडी लाग्छ। महिनौसम्म सोरुम र कम्पनीलाई आग्रह गर्दा पनि पार्ट पूर्जा पाइँदैन। सर्भिस सेन्टरले 2-4 दिन भन्दै महिनौ बिताइदिन्छ। त्यसैले आजको प्राइम एनालाइसिसमा बीवाईडी गाडी आयातकर्ता साइमेक्स इन्क प्रालीले गाडी धनीलाई दिइरहेको शास्तिबारे विशेष खुलासा गर्नेछौँ। हामीसँग बीवाईडीको एटो 3 ब्रान्डको इभी गाडीका एक धनी सेवाग्राही सम्पर्कमा आए। उनले 2 वर्ष अघि एटो 3 ब्रान्डको बीवाईडी इभी गाडी खरिद गरेका थिए। खरिद गर्दा ती सेवाग्राहीलाई समयमै मर्मत सम्भार दिने प्रतिबद्धता कम्पनीले दिएको थियो, तर गाडी बिक्री गर्दा समयमा मर्मतको ग्यारेन्टी दिएको बीवाईडीले महिनौसम्म पनि सामान्य पार्ट पूर्जा दिन सकिरहेको छैन। हाल महिना दिनदेखि ती सेवाग्राही गाडी थन्काएर राख्न बाध्य भएका छन्।
बीवाईडी अटो 3 गाडी किन्दाखेरिको त्यसको सुविधाहरूको बारेमा र पछि प्रब्लम आउँदाखेरिको समस्याहरूमा चाहिँ अलिकति डिफ्रेन्ट भेटियो कम्पनीको सेवा सुविधाहरूमा। जस्तो मेरो गाडी आजभन्दा एक महिना पहिला एक्सिडेन्ट भएको थियो होइन, मैले बीवाईडी कम्पनी सर्भिसमा गाडी दिएँ र त्यसपछि त्यहाँबाट आउन पर्ने बनेर आउनु पर्ने गाडीको पार्ट्सहरू जुन पाएन भन्ने कुराहरू छ, टाइमको कुराहरू छ, टाइममा प्रोभाइड गर्न नसकेको, कम्पनीले गाडी टाइममा बनाएर दिन नसकेको, विविध कारणहरू चाहिँ त्यसको लागि एकदमै आपत्तिजनक भयो मेरो लागि चाहिँ। जुन त्यसबाट भोग्नु परेको मैले समस्या दुःखहरू त धेरै नै छन्, थुप्रै छ। तर यो कम्पनीले चाहिँ किन टाइममा प्रोभाइड गर्न सकेन पार्ट्स पूर्जाहरू, कहिले आज हुन्छ कहिले भोलि हुन्छ भन्ने यस्तो कुराहरूले अब कस्टमरहरूलाई ढिला सुस्ती गरेर धेरै नै गाह्रो हुन्छ।
एक महिना अघि ती सेवाग्राहीको बीवाईडी इभी गाडी चितवनमा दुर्घटनामा परेको थियो। दुर्घटनापछि गाडीका केही भागमा धेरै नै क्षति पुगेकाले पार्ट पूर्जा नै परिवर्तन गर्नुपर्ने देखियो। त्यसपछि सवारी धनीले बीवाईडीको आधिकारिक सर्भिस सेन्टर पुगेर मर्मत गर्न प्रयत्न गरे, तर गाडी मर्मतका लागि दिएको एक महिना बितिसक्दा पनि बीवाईडीले उक्त पार्ट पूर्जा उपलब्ध गराउन सकेको छैन। हाल सेवाग्राही बीवाईडीको नेपाल स्थित हेड अफिसमा कुरा गर्न पुग्दा समेत 2-3 महिना समय लाग्ने जवाफ विक्रेता कम्पनीले दिइरहेको छ। समयमा कम्पनीले नयाँ पार्ट पूर्जा सहित मर्मत दिन नसक्दा आफूलाई अत्यन्त अन्याय परेको सेवाग्राहीले गुनासो गरेका छन्।
मैले के भन्न चाहन्छु कम्पनीलाई भने पहिला गाडीहरू बेच्दाखेरि जुन प्रोत्साहन दिएर हामीलाई गाडीहरू किनिएको थियो, हामीले बीवाईडीहरू धेरै कस्टमरहरूले किन्नुभएको छ होला। यसको लागि चाहिँ टाइममा जुन सर्भिस केयरले गर्नुपर्ने सुविधाहरू चाहिँ टाइममा नपाएको लागि चाहिँ म एकदम दुःख व्यक्त गर्दैछु है यसको बारेमा चाहिँ। जुन अब मैले त धेरै समस्या भोगेँ र नेक्स्ट अरू कस्टमरहरूले पनि यो सेवाबाट चाहिँ टाइममै सुविधाहरू पाओस् भन्न चाहन्छु। अरूले मैले जस्तो दुःख अरूहरूले भोग्नु नपरोस्। त्यो चाहिँ अब सिनेम्याक्स कम्पनी जुन हाम्रो बीवाईडी कम्पनी छ उसको लागि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो बारेमा चाहिँ मैले अब सामानहरू टाइममा पार्ट्स पूर्जाहरू उपलब्ध गराइदिनु, कस्टमरको सर्भिस सेन्टरमा लगेको गाडीहरू टाइममा प्रोभाइड गराइदिनु होला, यो भन्न चाहन्छु।
यो घटना त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। पछिल्लो समय नेपालमा विद्युतीय सवारीको क्रेज जसरी बढ्दो छ, त्यसरी नै आफ्टर सेल्स सर्भिस र पार्ट पूर्जाको अभावले उपभोक्ताहरू ठगिने क्रम पनि तीव्र भएको छ। 50 देखि 80 लाख रुपियाँ खर्चेर विलासी गाडी खरिद गर्ने ग्राहकले एउटा सामान्य पार्ट पूर्जाका लागि महिनौसम्म गाडी थन्काएर राख्नुपर्ने अवस्था आउनु विक्रेता कम्पनीको गैर जिम्मेवारपनको पराकाष्ठा हो। बीवाईडी जस्तो ब्रान्डको नेपाल स्थित आधिकारिक विक्रेता साइमेक्स इन्क प्रालीले गाडी बेच्ने बेला गरेका चिल्ला प्रतिबद्धताहरू व्यवहारमा लागू नहुँदा ग्राहकको लगानी जोखिममा परेको छ।
केवल नाफा कमाउनका लागि गाडीको सङ्ख्या थप्दै जाने तर मर्मत सम्भार र पाटपूर्जाको स्टक नराख्ने प्रवृत्तिले अन्ततः ब्रान्डकै विश्वसनीयतामाथि प्रश्न उठाएको छ।
मैले बीवाईडी कम्पनी सर्भिसमा गाडी दिएँ र त्यसपछि त्यहाँबाट आउन पर्ने, बनेर आउनु पर्ने गाडीको पार्ट्सहरू जुन पाएन भन्ने कुराहरू छ, टाइमको कुराहरू छ, टाइममा प्रोभाइड गर्न नसकेको, कम्पनीले गाडी टाइममा बनाएर दिन नसकेको, विविध कारणहरू चाहिँ त्यसको लागि एकदमै आपत्तिजनक भयो मेरो लागि चाहिँ। जुन त्यसबाट भोग्नु परेको मैले समस्या दुःखहरू त धेरै नै छन्, थुप्रै छ। तर यो कम्पनीले चाहिँ किन टाइममा प्रोभाइड गर्न सकेन पार्ट्स पूर्जाहरू, कहिले आज हुन्छ कहिले भोलि हुन्छ भन्ने यस्तो कुराहरूले अब कस्टमरहरूलाई ढिला सुस्ती गरेर धेरै नै गाह्रो हुन्छ।
नेपालमा बीवाईडी गाडी आयात र बिक्रीमा दर्जनौं समस्या देखिएका छन्। बीवाईडीको धमाधम बिक्री बढिरहँदा बढ्दो दुर्घटना र यो इभीमा बढ्दो आगजनी निकै डरलाग्दो विषय छ। त्यसमाथि नेपालमा बीवाईडी गाडीमा चिनिया सिम अवैध रूपमा राखेर आयात भइरहेको छ। हालै मात्र 1300 भन्दा बढी बीवाईडी सेटिङ गरेर राजस्व छलेर भित्राइएको भन्दै उक्त कम्पनीमाथि छानबिन समेत भइरहेको छ।